नमस्कार, स्वागत छ तपाईहरुलाई टेक्निकल च्यानल नेपालमा। साथीहरु, आजको यो भिडियो मार्फत तपाईहरुलाई म जानकारी गराउने छु कि हामीले एउटा आफूसँग भएको साधारण एन्ड्रोइड मोबाइलबाट हामीले कसरी फ्रीमा भिडियो एडिटिङ गर्न सकिनेछ भनेर हैन। आउनु, सबैभन्दा अगाडि हामीले प्ले स्टोरलाई क्लिक गर्नुपर्नेछ। प्ले स्टोरलाई क्लिक गरिसकेपछि माथि गुगल प्ले स्टोरमा हामीले सर्च गर्नुपर्नेछ ब्लोकेट भनेर हैन। यही एप्लिकेसन हामीले डाउनलोड गर्नुपर्नेछ। साथीहरु, मैले यो एप्लिकेसन अलरेडी डाउनलोड गरिसकेको छु आफ्नो मोबाइलमा। तपाईहरु यो एप्लिकेसन डाउनलोड गर्नुहोला हैन। डाउनलोड गर्ने बेलामा तपाईहरु ध्यान राख्नुहोला, आफ्नो गुगल प्लस भयो, ट्विटर भयो अनि फेसबुकबाट तपाईहरु लगइन भएर यो एप्लिकेसन युज गर्नुहोला हैन। त्यसपछि म यो ओपन भन्ने ठाउँमा क्लिक गर्दैछु हैन। यसरी हाम्रो अब यो यसको पोपो यो एप्लिकेसन यसरी खुल्नेछ हैन। यो जुन हामीले भिडियो एडिटिङ गर्ने ठाउँमा हामी यसरी आउनेछौँ। सबैभन्दा पहिला यो माथि तीनवटा रेखा छ, यसलाई क्लिक गर्ने हैन। क्लिक गरिसकेपछि हेर्नुहोस्, यहाँ तपाईहरु आफ्नो हिसाबले यहाँ सेटिङ गर्न सक्नुहुनेछ, जस्तै फोटोको ड्युरेसन भयो, ट्रान्जेक्सन ड्युरेसन भयो अनि भिडियोको जुन HD, full HD, medium, high, अब यो तपाईहरु आफ्नो तरिकाले यसको क्वालिटी सेट गर्न सक्नुहुनेछ हैन। यदि सेट गर्नुहुन्न भने पनि अलरेडी यहाँ म्यानुअली मिलाएको हुन्छ, तपाईहरुले केही गर्नु पर्दैन हैन। त्यसपछि ब्याक जाने। ब्याक गइसकेपछि यहाँनिर हामीले जस्तै कुनै प्रोग्राममा छौँ, कुनै पार्टीमा छौँ, त्यहाँबाट भिडियो रेकर्डिङ गरेर हामीले तुरन्तै एडिट गर्नु छ भने यो फ्रम क्यामेरालाई क्लिक गर्नु होला हैन। जस्तै मैले अब फ्रम क्यामेरालाई क्लिक गर्दैछु। अब यहाँ हाम्रो यो भिडियो यसरी चालु भइसकेको छ, हेर्नुहोस्। यसरी तपाईहरु भिडियो डाइरेक्ट युज गर्न सक्नुहुन्छ हैन। यदि तपाईहरुसँग अलरेडी भिडियो भएकोलाई मात्रै एडिट गर्नु छ भने फ्रम लाइब्रेरी भन्ने ठाउँमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हामीलाई जति पनि हाम्रो मोबाइलमा भिडियोहरू छ त्यो सबै यहाँ सो गर्नेछ हैन। जस्तै म यो भिडियो सेलेक्ट गर्नेछु, सबैभन्दा माथि नम्बर 1 मा छ यो भिडियो मैले सेलेक्ट गर्दैछु हैन। सेलेक्ट गरिसकेपछि हेर्नु, सबैभन्दा तल यो भिडियो आइसकेको छ बायाँपट्टि। त्यसपछि दायाँपट्टि एरो दिएको छ, यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी हाम्रो यो भिडियो लोड भएर जहाँ हामीले एडिट गर्नुपर्ने ठाउँ छ त्यहाँ पहुँचाइदिन्छ हैन। साथीहरू हेर्नुहोस्, यहाँनिर यो भिडियो एकदम प्लेन छ, यहाँनिर कुनै पनि किसिमको यसमा लोगो छैन, एडिट भएको छैन अनि न कुनै ट्याग्स छ हैन। अब यसलाई हामीले एडिट कसरी गर्ने भनेपछि सबैभन्दा तल यो ट्याग्स लेखेको ठाउँमा क्लिक गर्ने हैन। क्लिक गरिसकेपछि यहाँ विन्डोज सेयर फिल्मोराले पहिला नै यहाँ अलरेडी बनाएर राखेको छ, यो हामीले फ्रीमा युज गर्न सक्नेछौँ यो ट्याग्सहरू हैन। जस्तै मलाई यो वाला ट्याग्स मनपर्छ, म यसलाई सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि हेर्नुहोस्, यो तरिकाले आउनेछ भनेर भिडियोमा सो गरिसकेको छ हैन। ट्याग्स त हामीले क्लिक गरे साथीहरू, तर हामीले अब यसलाई कसरी कलर गर्ने, कसरी हामीले यसलाई डिजाइन गर्ने हैन। जस्तै अब त्यसको लागि हामीले सबैभन्दा त यसमा हामीले ट्याग्स लेख्नु पर्यो हैन। यो लास्टमा हेर्नुहोस् किबोर्डको फोटो दिएको छ, यसलाई हामीले क्लिक गर्ने। त्यसपछि यसलाई मेटाएर हामीले यहाँ जस्तै मैले टेक्निकल च्यानल नेपाल मात्रै लेखेको छु हैन, माथि ओके गरिदिने। गरिसकेपछि हेर्नुहोस् यो तरिकाले हाम्रो ट्याग्स यो स्क्रिनमा आउनेछ हैन। यो त हाम्रो भयो ट्याग्स क्लिक हैन। अब यसमा हामीले कलर गर्नुपर्नेछ। हेर्नुहोस्, कलरको लागि हेर्नुहोस् यो सेकेन्डमा छ, सेकेन्डमा क्लिक गरेर हामीले यसलाई कलरलाई सेलेक्ट गर्न सक्नेछ हेर्नुहोस्। अनि कलर जस्तै अब पहेँलो, रातो, हरियो तपाईँहरू जस्तो पनि मिलाउन सक्नुहुनेछ। अनि यसको जुन हाम्रो ट्याग्स लेखेको छ त्यसको जुन बोर्डर हुन्छ, बोर्डर पनि हामीले चेन्ज गर्न सकिनेछ हेर्नुहोस्। जस्तै अब रातो, पहेँलो, हरियो यो पनि यसरी मिलाउन सकिनेछ हैन। यो भइसकेपछि अब हाम्रो हेर्नुहोस्, यसपछि हामीले यो स्याडो पनि सेट गर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो हिसाबले हैन। जुन हामीले ट्याग्स लेखेको छ साथीहरू त्यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकिनेछ हैन। यो लास्टमा हेर्नुहोस् ब्याकग्राउन्ड लेखेको छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरू यसरी आफ्नो ट्याग्सको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुनेछ हैन। यो भयो हाम्रो ट्याग्स हैन। अब यसको लागि हामीले यो ट्याग्सको यो अलग अलग किसिमले आउने अक्षरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ हेर्नुहोस् यो तरिकाले हैन। मैले जस्तै यो वाला सेलेक्ट गरेँ अनि यसलाई ओके गरिदिनु होला हैन। गरिसकेपछि अब यो ट्याग्स त हाम्रो भयो, तर हामीले यसलाई लास्टमा राख्ने कि भिडियोको फर्स्टमा राख्ने कि हैन, सेन्टरमा राख्ने कि, यो तपाईँहरू आफ्नो तरिकाले राख्न सक्नुहुनेछ हैन। यसरी तपाईँहरू मिलाएर राख्न सक्नुहुन्छ। अनि यो भयो हाम्रो ट्याग्स। साथीहरू, ट्याग्स त हामीले लेखेँ, तर लोगो भिडियोको लागि नभई नहुने चिज हो हाम्रो युट्युब च्यानलको लागि हैन। त्यसको लागि हामीले लोगो अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यो सेन्टरमा यो हेर्नुहोस् पिआइपी लेखेको ठाउँमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ अहिले हाम्रो भिडियोहरू सो गरेको छ हैन। हामीले के गर्ने भनेपछि यो फोटोलाई क्लिक गरेर हामीले आफ्नो लोगो ग्यालरीमा कुन ठाउँमा छ त्यसलाई निकालेर यो लोगो लगाउनै पर्ने हुन्छ हैन। जस्तै अब मैले पुरानो लोगोहरू पनि यहाँ थुप्रै छ हेर्नुहोस्, मैले मेरो एउटा अर्को च्यानल पनि छ, त्यसमा पनि मैले यो लोगोहरू त्यही युज गरेको छु हैन। जस्तै मेरो यहाँनिर यो लोगो छ हेर्नुहोस्, यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि हाम्रो यो एडिट गर्ने ठाउँमा यो लोगो पनि आइसकेको छ। साथीहरू, यो लोगो त आइसकेको छ, तर अब हामीले यसलाई सानो यसरी बनाउने हेर्नुहोस्, यसरी सानो बनाएर हामीले भिडियोको यसरी कोनामा कहीँ पनि लगाउन सकिनेछ हैन। दोस्रो कुरा, यो हामीले लोगोलाई सेन्टरमा राख्नुहुने हो कि लास्टमा राख्नुहुने हो कि अनि पुरै भिडियोमा राख्नुहुने हो कि, पुरै भिडियोमा राख्नु छ भने यसरी राख्नु होला हैन। यो 12 सेकेन्डको भिडियो छ, यसलाई यसरी राख्न सक्नुहुन्छ हैन। साथीहरू, यो हाम्रो लोगो भयो हैन। त्यसपछि ओके गरिदिनु होला।
यहाँनिर यो अडियो पनि राख्न सक्नुहुन्छ तपाईँहरू कुनै तपाईँहरूसँग म्युजिक छ भने जस्तै यो म्युजिकलाई क्लिक गर्नुहोस् होइन। वन्डरसेयर फिल्मोराले यहाँ अलरेडी यहाँ थुप्रै म्युजिकहरू राखेको छ, यहाँ लोडिङ भइरहेको छ हेर्नुहोस्। यो तपाईँहरूले फ्रीमा युज गर्न सक्नुहुनेछ यहाँ भएको अडियोहरू डाउनलोड गरेर होइन। त्यसपछि यहाँ आफैले भोइस राख्नु छ भने हेर्नुहोस् यो दायाँपट्टिमा यसलाई भोइस पनि राख्न सक्नुहुन्छ होइन। राखेर तपाईँहरू ओके गरिदिनु होला। यहाँनिर भिडियोको स्पिड, अब कुनै ठाउँमा तपाईँहरूले भिडियोको स्पिड बढाउनु घटाउनु छ भने यहाँबाट यसरी बढाउन घटाउन सक्नुहुन्छ होइन। त्यसपछि ओके गरिदिनु होला होइन। स्टिकर पनि राख्न सक्नुहुन्छ साथीहरू, जस्तै स्टिकरमा तपाईँले क्लिक गर्नुभयो होइन, अब भिडियोमा के देखाउन चाहनुहुन्छ जस्तै सब्सक्राइबर बटन, अब यो सब्सक्राइबर बटन आयो होइन साथीहरू। अब जस्तै तपाईँहरूले अब कहाँनिर राख्न सक्नुहुन्छ, जस्तै अब मैले अहिले खालि यो भिडियो लामो नहोस् भन्नको लागि मात्रै छिटो छिटो बनाएर राखेको छु, तपाईँहरू आफ्नो हिसाबले आरामसँग यो भिडियोलाई राम्रोसँग एडिट गर्न सक्नुहुन्छ होइन। यसरी भिडियो सब्सक्राइबर बटन राख्नु होला होइन। त्यसपछि ओके गरिदिनु होला। सब्सक्राइबर बटन कहाँनिर राख्नुहुने हो अनि स्टार्टिङमा, लास्टमा, सेन्टरमा यसरी तपाईँहरू एडिट गर्न सक्नुहुन्छ होइन। यसरी राखिसकेपछि तपाईँहरू यहाँनिर ओके गरिदिनु होला। ओके गरिसकेपछि अब यहाँ फिल्टर पनि राख्न सक्नुहुन्छ, फिल्टर पनि छ होइन। फिल्टर भिडियोलाई फिल्टर पनि गर्न सक्नुहुन्छ। यसरी साथीहरू हाम्रो जस्तै भिडियो अब यो एडिट भएको छ, म तपाईँहरूलाई यो प्ले गरेर देखाउने छु होइन। साथीहरू अब म तपाईँहरूलाई भिडियो प्ले गरेर देखाउँछु। हेर्नुहोस् यहाँनिर ट्याक्स पनि आइसक्यो, सब्सक्राइबर बटन पनि आइसक्यो, लोगो पनि आइसक्यो होइन। साथीहरू यसरी तपाईँहरू आफ्नो एन्ड्रोइड मोबाइलमा यसरी फ्रीमा यो सफ्टवेयर युज गर्न सक्नुहुन्छ। यसमा कुनै पनि किसिमको कपिराइट छैन, बटम मार्क छैन, तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ होइन। किनकि यो वन्डरसेयर फिल्मोराले मोबाइलको लागि मात्रै 2018 मा लन्च गरेको थियो यो सफ्टवेयरलाई होइन, फ्रीमा युज गर्न पाउन् पब्लिकले भनेर होइन। साथीहरू यो भिडियो त भयो हाम्रो, तर अब हामीले यसलाई डाउनलोड कसरी गर्ने होइन, यसको मेन त यो छ। जस्तै यो माथि एरोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी हाम्रो भिडियो स्पोर्टिङ भइरहेछ हेर्नुहोस् यहाँनिर। यो एकैछिनमा यो 100% भइहाल्छ, यति छिटो यो स्पोर्ट भइहाल्छ यो भिडियो होइन। अब हेर्नुहोस् यहाँनिर अहिले लगभग 80% भइसकेको छ होइन। अब 90, 100 भइसक्यो हेर्नुहोस्। यसरी हाम्रो यो भिडियो यहाँ स्पोर्टिङ भइसकेपछि यसरी यहाँ हामीलाई देखाउँछ हेर्नुहोस्। अब साथीहरू यहाँ आइसकेपछि हामीले हेर्नुहोस् युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, अब यसरी हामीले डाइरेक्ट अपलोड गर्न पनि सकिनेछ होइन। यसमा एउटा कुरो फाइदा यो छ साथीहरू, यदि तपाईँहरू थम्बनेल बनाउनुहुन्छ भने त्यो पनि एकदम राम्रो बन्छ यसमा होइन। जस्तै यहाँनिर हेर्नुहोस् क्रिएट अ थम्बनेल भन्ने ठाउँमा क्लिक गर्नु होला होइन। अब यहाँ हाम्रो भिडियो यहाँ क्याप्चर भइसकेको छ, भिडियोको जुन थम्बनेल तपाईँहरू बनाउन चाहनुहुन्छ होइन। जस्तै यो सबैभन्दा पहिला हामीले के गर्नु पर्यो भने तलतिर हेर्नुहोस् यो फ्रेम भन्ने ठाउँमा क्लिक गर्ने। अब यहाँनिर हामीले कहाँनिरको भिडियोको जस्तै भित्रको कहाँनिरको भाग तपाईँहरू सेलेक्ट गरेर त्यसमा त्यसको थम्बनेल बनाउन चाहनुहुन्छ होइन। जस्तै मैले यो वाला यो थम्बनेल यहाँनिर बनाउन चाहनुहुन्छ भने हामीले के गर्नु पर्यो, यसलाई सेट गरेर जस्तै अब यहाँनिर होइन, अब मैले यसलाई ओके गरिदिएँ। ओके गरिदिइसकेपछि अब यहाँ पछि हेर्नुहोस् यो थम्बनेलको तपाईँ बोर्डर पनि हाल्न सक्नुहुन्छ होइन, यसको ट्याक्स पनि लेख्न सक्नुहुन्छ, स्टिकर पनि लेख्न सक्नुहुन्छ, यहाँ ड्र पनि गर्न सक्नुहुन्छ होइन। अब केही यसरी तपाईँहरू जस्तै ड्र गर्नु छ भने होइन, अब तपाईँहरू जस्तै यसरी ड्र गर्न सक्नुहुन्छ हेर्नुहोस्, जस्तै रातो अक्षरमा अब कुनै भिडियो थम्बनेलमा केही देखाउन चाहनुहुन्छ भने यसरी तपाईँहरू युज गर्न सक्नुहुन्छ यो एप्लिकेसन। चाहिएन भने हेर्नुहोस् यो बायाँतिर यसलाई क्लिक गर्नु होला, यसरी हट्छ होइन, ओके गरिदिने। यो भयो हाम्रो साथीहरू थम्बनेल। यसरी तपाईँहरू फ्रीमा थम्बनेल पनि बनाउन सक्नुहुन्छ। अब हाम्रो यो चाहिँ थम्बनेल पनि बन्यो हेर्नुहोस्, यतापट्टि हाम्रो भिडियो छ। साथीहरू अब तपाईँहरू यसरी पनि अब यसलाई भिडियो अपलोड गर्न सक्नुहुन्छ आफ्नो फेसबुक, ट्विटर, गुगल प्लस होइन, युट्युब सबै ठाउँमा, इन्स्टाग्राममा। यदि हामीले मोबाइलमा डाउनलोड गर्नु छ भने पनि तपाईँले कसरी डाउनलोड गर्ने भनेपछि जस्तै मैले यो थम्बनेल र भिडियो डाउनलोड गर्छु होइन, जस्तै यो मोर भन्ने ठाउँमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यहाँ थुप्रै तपाईँहरू अपलोड गर्ने ठाउँ देखाउँछ हेर्नुहोस्, तर यसमा जुन मोबाइलको ग्यालरी छ त्यो चाहिँ देखाउन साथीहरू, यो कुरा तपाईँहरू ध्यान राख्नु होला होइन। त्यसको पनि म तपाईँहरूलाई आइडिया दिन्छु हेर्नुहोस्। यदि तपाईँहरू डाइरेक्टली नेटमा अपलोड गर्नु छ भने यहाँ हेर्नुहोस् सबै कुराहरू छ, युट्युब छ, तपाईँहरूको वाट्सएप छ, फेसबुक छ, सब छ होइन। तर हामीले डाइरेक्ट यसलाई युज हामीले सेभ गर्नु छ भने कसरी गर्ने भनेपछि सेभ टु ड्राइभ भन्ने ठाउँमा क्लिक गर्ने। साथीहरू गुगलको प्रडक्ट हो यो गुगल ड्राइभ भनेको होइन। तपाईँहरू यसमा आइडी बनाएर 10 GB फ्रीमा युज गर्न सक्नुहुन्छ यसको मेमोरी होइन। साथीहरू अब म तपाईँहरूलाई आफ्नो गुगल ड्राइभमा जुन सेभ गरेको थिएँ मैले भिडियो र त्यो थम्बनेल तपाईँहरूलाई म देखाउने छु कि हामीले कसरी सेभ गर्न सकिनेछ भने। जस्तै अब यो गुगलको ड्राइभ हो होइन, गुगल ड्राइभमा म गएँ होइन। त्यसपछि यहाँ हेर्नुहोस् यहाँनिर यो थम्बनेल जुन अहिले हामीले बनाएको थियौँ र भिडियो एडिटिङ गरेको थियो त्यो चाहिँ सेभ गरेको थियो हामीले गुगल ड्राइभमा होइन। यो तरिकाले हाम्रो गुगल ड्राइभमा यो सेभ हुनेछ होइन। अब यसलाई हामीले कसरी डाउनलोड गर्ने भनेपछि माथि तिनवटा डटलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तलतिर यसरी आएर यो डाउनलोडलाई क्लिक गरिसकेपछि अब यो जुन गुगल ड्राइभमा भएको जुन हाम्रो थम्बनेल र भिडियो एडिटिङ गरेर हामीले जुन सेभ गरेको थिएँ गुगल ड्राइभमा, त्यो हाम्रो यसरी डाउनलोड हुनेछ। हेर्नुहोस्, यसरी देखाउनेछ हैन। तपाईँहरू आफ्नो ग्यालरीमा यसरी सेभ गर्न सक्नुहुनेछ।